Hello, good morning everyone. आवाज आइरहेछ मेरो?
Good morning, sir.
Morning, sir.
Good morning.
Good morning, sir.
Screen देखिरहेछ हैन? हिजोको क्लासमा हामीले फर्मुलाहरू डेराइभ गरेका थियौँ। लाइक यो हाम्रो XU को फर्मुला डेराइभ गर्यौँ हामीले, त्यहीँबाट चाहिँ XU by D को फर्मुला डेराइभ गर्यौँ, XU by D को फर्मुला डेराइभ गर्यौँ र त्यस पछाडि चाहिँ एउटा limiting depth of neutral axis जुन हुन्छ हाम्रो XU max by D हो, अब त्यो भ्याल्यु कति हुन्छ यो चाहिँ हामीलाई क्लज 38.1 मा दिएको छ नोट्स भनेर, त्यहाँबाट चाहिँ यो भ्याल्यु लिनुपर्छ। जस्तै FE 250 छ भने 0.53, FE 415 छ भने 0.48, FE 500 छ भने चाहिँ 0.46। यो भयो हाम्रो XU max by D को भ्याल्यु। यो सबै पछि युज हुने हो है न्युमेरिकल गर्ने बेला चाहिँ। त्यस पछाडि चाहिँ हामीले मोमेन्ट अफ रेसिस्टेन्सको पनि फर्मुला डेराइभ गर्यौँ। यसको लागि चाहिँ हामीले दुईटा फर्मुला डेराइभ गरेका थियौँ, एउटा चाहिँ कम्प्रेसिभ फोर्स युज गरेर, एउटा टेन्साइल फोर्स युज गरेर। कम्प्रेसिभ फोर्स युज गरेर चाहिँ हामीलाई यो MU लिमिटिङको फर्मुला आयो 0.36 वाला, 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square. हिजो एकजनाले सोधेको थियो नि मलाई यो FCK वाला, जस्तै FCK मैले यहाँ राखेको छु, कोडमा चाहिँ यहाँ दिएको छ, अब त्यसले चाहिँ फरक पर्दैन है, त्यो मल्टिप्लिकेसनमा छ। अब जहाँ भए पनि तिमीले 2 इन्टु 4 गर अर 4 इन्टु 2 गर, आउने भनेको 8 नै हो। सो त्यसले चाहिँ फरक परेन हामीलाई। यो कोडमा चाहिँ यो FCK लाई सायद यहाँ हालेको छ हैन, सो त्यो अब अरेन्ज गर्ने बेला त्यो आफ्नो काम छ र ठिक छ, केही छैन। कम्प्रेसिभ फोर्स युज गरेर चाहिँ हामीले यो फर्मुला निकाल्यौँ, टेन्साइल फोर्स युज गरेर हामीले यो फर्मुला निकाल्यौँ। यो फर्मुला चाहिँ युज गर्ने भनेको हामीले अन्डर रेन्फोर्स्ड कन्डिसनमा, अन्डर रेन्फोर्स्डको कन्डिसनमा यो फर्मुला युज गर्ने भनेको हामीले ब्यालेन्स सेक्सन डिजाइन गर्नु पर्यो भने त्यति बेला चाहिँ हामीले युज गर्ने। अब यो अन्डर रेन्फोर्स्ड के हो र ब्यालेन्स सेक्सन के हो हामीलाई यति थाहा छ होला, if XU is less than XU max, XU is less than XU max, चाहे XU by D is less than XU max by D, त्यति बेला के भइदिन्छ कन्डिसन अन्डर रेन्फोर्स्ड भइदिन्छ। त्यसरी नै यदि XU is equal to XU max छ भने or XU by D is equal to XU max by D छ भने त्यति बेला कन्डिसन के भइदिन्छ त हाम्रो ब्यालेन्स सेक्सनको भइदिन्छ। त्यति बेला चाहिँ जब तिमीले XU को ठाउँमा XU max राख्छौ नि त्यति बेला यो MU बराबर MU limiting भइदिन्छ है। सो हामीले MU लिमिटिङको फर्मुला युज गर्छौँ। आज हामीले चाहिँ यो तिनटा सेक्सनलाई कम्पेयर गर्ने र त्यस पछाडि चाहिँ हामीले न्युमेरिकल हेर्ने एनालाइसिस र डिजाइनतिरको। यो क्वेसन चाहिँ धेरै पटक सोधेको छ, यो compare under reinforced, balanced and over reinforced सेक्सनको लागि यो इम्पोर्टेन्ट छ। यसको अब फेलियर कसरी हुन्छ त्यो कुरा पनि हामीले बुझ्नु पर्यो, यो सेक्सनहरू भनेको के हो त्यो कुरा पनि बुझ्नु पर्यो। त्यसको लागि मैले के गरेँ भने चाहिँ हल्का अर्को स्लाइडमा गएँ है। ल यहाँ हेरौँ, हामीले के पढेका थियौँ भने हामीसँग कुनै पनि एउटा सेक्सन छ, यो भयो क्रस सेक्सन बिमको लागि। यहाँ मैले न्युट्रल एक्सिस बनाइदिएँ, यहाँ छ रड। अब यो रडको लेभलमा मैले एउटा फेरि रिफरेन्स लाइन बनाइदिन्छु। यो चाहिँ बनाइराख्नु परेन हामीलाई, इक्जाममा यदि बनाउनु पर्यो भने यो लाइनहरू नबनाउने, बिचको लाइन चाहिँ हामीले देखाउनु पर्छ न्युट्रल एक्सिस, यो तलको लाइन चाहिँ नबनाउने, तलको लाइन चाहिँ अहिले मात्रै मैले रिफरेन्सको लागि बनाएको। अब त्यस पछाडि चाहिँ स्ट्रेन डायग्राम मात्रै चाहिन्छ मलाई, यस्तो छ। मैले अर्को डायग्राम पनि सेम यसरी नै बनाउँछु। ल यो तिनवटा डायग्राम मैले सेम टु सेम बनाएँ है। यो भनेको सेक्सन र यो तिनवटा चाहिँ स्ट्रेन डायग्राम भयो। हामीलाई के कुरा थाहा छ भने यो म्याक्सिमम भ्याल्यु कति हुन्छ, 0.0035 हुन्छ र यो भ्याल्यु कति हुन्छ 0.87 FY by ES plus 0.002। होइन भने यसैलाई कसरी पनि लेखिन्छ भने FY by 1.15 ES plus 0.002 भनेर लेखिन्छ। यस्तो छ। अब हाम्रो सेक्सन फेल हुँदा, हाम्रो सेक्सनमा फेलियर आयो भने कसरी कसरी फेल हुन सक्छ त? जस्तै यहाँ हेर त, एक नम्बरमा स्टिल यिल्ड्स फर्स्ट, मतलब पहिला को फेल भयो? स्टिल फेल भयो। अर्को के हुन सक्छ भने concrete crushes first, concrete crushes first. यहाँ हेर, यो दुइटै फेलियरमा मैले स्टिलकोमा यिल्ड्स लेखेको छु, कन्क्रिटकोमा क्रस लेखेको छु। क्रसको मतलब सायद सबैलाई थाहा छ होला हैन, फुट्ने टुट्ने त्यो भइहाल्यो क्रस भनेको। तर स्टिल त एकैचोटिमा त टुट्दैन, त्यो ब्रेक हुँदैन, त्यो के हुन्छ? यिल्ड हुन्छ। यिल्ड हुनु भनेको चाहिँ पर्मानेन्ट डिफर्मेसन है। यिल्डको मतलब के हुन्छ? Permanent deformation. त्यो पर्मानेन्ट डिफर्मेसन भनेकै फेल हो। र थर्ड नम्बरमा के हुन सक्छ भने steel yields and concrete crushes at the same time. दुईटै के हुन्छ त? सँगै फेल भइदिन्छ। यो मैले के लेखेको भने जस्तै एउटा कुनै सेक्सन छ, मानौ बिम नै छ हाम्रो, त्यो बिममा हामीले के गर्यो भने लोड बढाइरहेछौँ बढाइरहेछौँ बढाइरहेछौँ, एउटा यस्तो कन्डिसन आयो जुन कन्डिसनमा चाहिँ अहिले कन्क्रिट फेल भएको छैन तर स्टिल हाम्रो फेल भइदियो है। यो स्टिल हाम्रो फेल भइदियो। यो स्टिल कसरी फेल हुन्छ? जति बेला maximum strain in steel reaches first, चाहे हामीले के भन्न सक्छौँ सिधै strain in steel reaches its maximum value before concrete. Concrete भन्दा पहिले नै स्टिलमा यदि त्यसको म्याक्सिमम स्ट्रेनसम्म पुगिहाल्यो भने चाहिँ स्टिल फेल भइदिन्छ। सेम त्यसरी नै अर्को केसमा के भइदिन सक्छ भने हामीले लोड बढाइरहेछौँ बढाइरहेछौँ, एउटा यस्तो कन्डिसन आउँछ जहाँ स्टिलमा चाहिँ यिल्ड सुरु भएको छैन तर कन्क्रिट के भइदियो? क्रस भइदियो। अब यसमा के भइरहेछ भने strain in concrete reaches its maximum value before steel हामीले भन्न सक्छौँ। यसमा के भइरहेछ त? कन्क्रिटमा चाहिँ आफ्नो म्याक्सिमम स्ट्रेन पुगिरहेछ है। पहिला को फेल भइरहेछ? कन्क्रिट फेल भइरहेछ। अब थर्ड नम्बरमा के छ? तिमीले लोड बढायो र दुवै चाहिँ एकैचोटि फेल भयो, स्टिल पनि फेल भयो कन्क्रिट पनि फेल भयो सँगै। अब यसले के देखायो भने स्टिलमा र कन्क्रिटमा दुइटैमा के भइरहेछ त? म्याक्सिमम भ्याल्यु सँगै रिच गरिरहेछ है। अब यो फेलियरको आधारमा चाहिँ हामीलाई तिनवटा सेक्सन आउँछ, एउटा अन्डर रेन्फोर्स्ड, एउटा ओभर रेन्फोर्स्ड, एउटा ब्यालेन्स सेक्सन। अब हामीले हेरौँ हामीसँग कुन कुन सेक्सन छ भनेर। जस्तै मैले यहाँ तिनवटा सेक्सन बनाएको छु, तिनवटा सेक्सनको लागि स्ट्रेन बनाएँ मैले। यो स्ट्रेनमा हामीले माथि यहाँ हेर्न सक्छौँ, यो छ हाम्रो म्याक्सिमम भ्याल्यु कति कन्क्रिटको लागि है। यो माथिको चाहिँ कन्क्रिटको लागि, तल हुन्छ स्टिलको लागि, किन टेन्साइल सबै स्टिलले लिइरहेछ, कम्प्रेसिभ सबै कन्क्रिटले लिइरहेछ। म्याक्सिमम भ्याल्यु कति छ? 0.0035 र यसको म्याक्सिमम भ्याल्यु कति छ? 0.87 FY by ES plus 0.002। अब यहाँ हेरौँ, अहिले हामी जिरोमा छौँ है, जिरोमा छौँ। हामीले लोड बढायौँ, लोड बढाउँदा के भयो भने कन्क्रिटमा जिरोबाट यसरी बढ्न स्टार्ट भयो, यतातिर स्टिलमा पनि यसरी बढ्न स्टार्ट भयो। बढ्दा बढ्दै बढ्दा यो आफ्नो म्याक्सिमम भ्याल्युमा पुगिसक्यो र फेल भयो है। त्यसरी नै यो पनि बढ्दा बढ्दै यो पनि आफ्नो म्याक्सिमम भ्याल्युमा त्यही टाइममा पुग्यो जुन टाइममा यो आफ्नो म्याक्सिमम भ्याल्युमा पुगेको छ, र आफ्नो म्याक्सिमम भ्याल्युमा पुगेर यो पनि फेल भयो। दुइटै के भइरहेछ त? सँगै फेल भइरहेछ। अब दुइटै सँगै फेल हुँदा यसको यो जुन लाइन हामीले देखिरहेछौँ इन्क्लाइन्ड लाइन, यो कहाँबाट पास भइरहेछ भने यही बिच इन्टरसेक्सनबाट नै पास भइरहेछ। यसलाई चाहिँ मैले सुरुमा एक्सयु म्याक्स भन्छु है अहिलेलाई। एक्सयु म्याक्स भनेको हाम्रो म्याक्सिमम अथवा क्रिटिकल न्युट्रल एक्सिस भनौँ, critical depth of neutral axis or limiting depth of neutral axis. अब यो सेक्सनमा के भइरहेछ भने चाहिँ यो दुइटै सँगै आफ्नो म्याक्सिमम स्ट्रेनमा रिच गर्यो। अब यो दुइटै पोइन्टलाई यदि मैले यसरी जोड्छु भने यो कहाँबाट पास भइरहेछ? यहीँबाट पास भइरहेछ।
यो हाम्रो के भइदियो? XU भइदियो है। यो के भइदिन्छ? XU भइदिन्छ। सो यो केसमा हामीले के हेर्न सक्छौँ भने केस 1 मा अहिलेलाई यो फिगरमा है, अहिले यो चाहिँ बिर्सिदेऊ, यहाँ तलको चाहिँ बिर्सिदेऊ, अहिले यो फिगरको कुरा गरिरहेको छु। फिगरको 1 मा मैले के हेर्न सकिरहेको छु भने XU बराबर के भइरहेछ हामीलाई? XU Max भइरहेछ। यो XU Max चाहिँ चेन्ज हुँदैन, XU Max त्यति नै हुन्छ हैन, र यो XU चाहिँ चेन्ज भइरहन्छ। अब XU बराबर के भइरहेछ? XU Max. XU Max किन चेन्ज हुँदैन? त्यो हामीलाई फिक्स भ्यालु दिएको छ कोडमा हैन, त्यो भ्यालुबाट चाहिँ यताउता जाँदैन। FE 415 छ भने त्यो जहिले पनि कति हुन्छ? 0.48 इन्टु D नै हुन्छ, त्यो त चेन्ज हुँदैन है। यसको यो डेप्थ यो जुन छ यो डेप्थ त चेन्ज हुँदैन नि, यो डेप्थ चेन्ज भयो भने मात्रै हो त्यो XU Max change हुने भनेको है। सो XU Max चाहिँ चेन्ज हुँदैन, तर यो XU त चेन्ज हुन्छ। ल अब XU अहिले के भइरहेछ? XU बराबर XU Max भइरहेछ। अब अर्को केसमा हेरौँ। अर्को केसमा के भयो भने फेरि पनि हामीले के गर्यौँ, यो जिरोबाट चाहिँ स्ट्रेन अगाडि बढाउने कोसिस गर्यौँ लोड राखेर। अब यो भइरहेको बेलामा चाहिँ स्टिलमा जिरोबाट बढ्दा बढ्दै बढ्दा बढ्दै आफ्नो म्याक्सिमममा पुगिसक्यो है, यहाँ म्याक्सिमममा पुगिसक्यो र फेल भयो। अब मैले के भन्न सक्छु भने strain in steel is equal to 0.87 Fy by ES plus 0.002। मतलब स्ट्रेन इन स्टिल कति पुगिसकेको छ? आफ्नो म्याक्सिमम भ्याल्युमा पुगिसकेको छ। तर यो कन्क्रिटमा चाहिँ जिरोबाट स्टार्ट त भयो, तर जति बेला यो आफ्नो म्याक्सिमम भ्याल्युमा पुगेको छ नि त्यति बेला मानौ यो यहीँ कतै छ, अहिले यो आफ्नो म्याक्सिमम भ्याल्युमा पुगेन, यो यहीँ कतै छ। मतलब strain in concrete is less than 0.0035 है। यो आफ्नो म्याक्सिमम भ्याल्यु कति छ? 0.0035 छ नि त यहाँसम्म। सो यहाँसम्म यो पुग्नै सकेन। स्टिल फेल हुँदा चाहिँ यसमा कति स्ट्रेन आइरहेछ? 0.0035 भन्दा कम स्ट्रेन आइरहेछ। अब हामीले के गर्छौँ भने यो दुईटा पोइन्टलाई अब जोडिदिने, यसरी यो दुईटा पोइन्टलाई हामीले यसरी जोडिदियौँ। अब जोडिदियो भने चाहिँ कहाँबाट, यहाँ त यहाँबाट पास भइरहेछ। सो यो जुन हामीले देखिरहेछौँ यो भनेको हाम्रो XU भइदियो। अब यहाँ हेर, XU Max भनेको यहाँदेखि यहाँसम्म छ हैन, र XU भनेको यो भयो। सो सेकेन्ड कन्डिसनमा हामीले के हेर्न पायौँ भने XU is less than XU max. Second कन्डिसनमा हामीले के हेर्न पायौँ? XU is less than XU max. अब यसमा पहिले को फेल भइरहेछ? स्टिल फेल भइरहेछ। अब यो राम्रो हो कि नराम्रो हो, यो अब तिमीहरूले आफ्नो मनमा सोच र एकछिनमा मलाई भन्नु है। पहिला स्टिल फेल हुनु राम्रो हो कि पहिला कन्क्रिट फेल हुनु राम्रो हो? अब पहिला स्टिल फेल हुनु राम्रो, because त्यो एकैचोटिमा ब्रेक हुँदैन, त्यो त बेन्ड हुन्छ, पहिला इलोङ्गेट हुन्छ, त्यस पछाडि बल्ल त्यो फेल हुने हो।
स्टिल फेल हुनु।
त्यसले मलाई वार्निङ दिन्छ म फेल हुँदैछु, मलाई बचाऊ भनेर है। अनि हामीलाई थाहा त हुन्छ नि कमसेकम अब चाहिँ हामीले केयर गर्नु पर्यो भनेर। तर कन्क्रिट फेल भयो भने त्यो एकैचोटिमा ब्रेक भइदिने हो। मानौ माथिको स्ल्याब भाँसियो भने, हामी बसिरहेछौँ, माथिको स्ल्याब भाँसियो भने के हुन्छ? कन्क्रिटहरू त एकैचोटिमा तल झर्छ नि त। तर स्टिलमा मात्रै फेलियर आएको छ भने त्यो पहिला बेन्ड हुन्छ त्यो, अनि मात्रै पछि गएर कहिले फेल हुने हो। अब थर्ड कन्डिसन हेरौँ। थर्ड कन्डिसनमा फेरि के छ, हामीले फेरि लोड बढाउन सुरु गर्यौँ। लोड बढाउँदै जाँदा हामीले के थाहा पायौँ भने अब कन्क्रिटमा चाहिँ जिरोदेखि त्यो आफ्नो म्याक्सिमम भ्यालुसम्म पुगिसकेको छ, तर स्टिलमा कतै यहीँ छ। अहिले स्टिलमा चाहिँ आफ्नो म्याक्सिमम भ्यालुमा पुगेको छैन। मतलब epsilon C is equal to कति भइसकेको छ? 0.0035 भइसकेको छ। तर यदि कन्क्रिटमा चाहिँ epsilon C equal to 0.0035 भइसकेको छ। स्टिलको कुरा गर्दा चाहिँ epsilon S is still less than what? 0.87 Fy divided by ES plus 0.002। अब यो केसमा चाहिँ हामीले यसलाई जोड्छौँ भने ल यसरी मैले जोडिदिएँ, यहाँ इन्टरसेक्ट गरिरहेछ यो पोर्सनमा। सो अब हामीले हेर्छौँ भने हाम्रो XU कहाँ आइसकेको छ? यहाँ आइसकेको छ। हेर, XU यहाँ आइसकेको छ। अब यो थर्ड कन्डिसनमा मैले के लेखिदिएँ भने XU is greater than XU max है। यो तिनवटा कन्डिसन चाहिँ हामीलाई यहाँ आउँछ, यहाँबाट आउँछ। अब यो तिनवटा कन्डिसनमा डिपेन्ड भएर हामीले युज गर्ने हो कि यसले मोमेन्ट कति दिन्छ। त्यही भएर हामीले के गर्नुपर्छ? XU find गर्नुपर्छ, XU Max find गर्नुपर्छ, दुइटैलाई कम्पेयर गर्नुपर्छ र कम्पेयर गरेर चाहिँ मोमेन्टको कुन फर्मुला युज गर्ने त्यो कुरा चाहिँ हामीलाई थाहा हुन्छ। सो एनालाइसिस भनेको यति हो। तिमीले यो कन्सेप्ट खालि याद राख्यौ भने कि मलाई कुन फर्मुला युज गर्नु छ, XU equal to XU max भयो भने के युज गर्ने, XU less than XU max भयो भने के युज गर्ने, XU greater than XU max भयो भने के युज गर्ने, त्यो कुरा थाहा पाइहाल्यो भने चाहिँ अब XU find गर्न सकिहाल्छौ, फर्मुला छँदैछ हैन। तिमीले XU find गर अथवा XU by D find गर, तिमीले XU max find गर चाहे XU max by D find गर, दुइटै सेम कुरा हो, त्यसले चाहिँ फरक पर्दैन हैन। सो यो तिनवटा कन्डिसनमा बसेर चाहिँ हामीले युज गर्छौँ फर्मुलाहरू। अब यो जुन फर्स्ट तिमीले देखिरहेछौ, यो फर्स्ट सेक्सनलाई चाहिँ हामीले ब्यालेन्स सेक्सन भन्छौँ। ब्यालेन्स सेक्सन डिजाइन गर्नु पनि राम्रो होइन, because त्यसमा स्टिल र कन्क्रिट दुइटै सँगै फेल हुने हो। स्टिल मात्रै फेल भएको भए त केही थिएन, तर कन्क्रिट पनि फेल भइरहेछ। So concrete is brittle material, त्यो चाहिँ डक्टाइल हुँदैन। सो त्यसमा चाहिँ डक्टाइल फेलियर हुँदैन, कुन फेलियर हुन्छ? ब्रिटल फेलियर नै हुन्छ। त्यसरी नै सेकेन्ड कन्डिसन छ हाम्रो, यो जुन देखिरहेछौँ XU less than XU max, यो भनेको अन्डर रेन्फोर्स्डको कन्डिसन हो। अन्डरको मतलब कम है, जति यसको म्याक्सिमम लिमिट छ नि त्योभन्दा कम। जस्तै limiting area of steel reinforcement हामीले जति प्रोभाइड गर्नु पर्थ्यो त्यति हामीले प्रोभाइड गरेनौँ, हामीले त्योभन्दा कम रेन्फोर्समेन्ट प्रोभाइड गरेका छौँ। त्यही भएर पहिला को फेल भइरहेछ त? स्टिल फेल भइरहेछ। र यो सबभन्दा राम्रो हो अन्डर रेन्फोर्स सेक्सन, because यसमा डक्टाइल फेलियर हुन्छ। किन? कन्क्रिट यसमा फेल भइरहेछ छैन, यसमा स्टिल फेल भइरहेछ र स्टिल चाहिँ इलोङ्गेट भएर मात्रै ब्रेक हुने हो। सो त्यसलाई हामीले डक्टाइल फेलियर भन्छौँ है। हाम्रो बिल्डिङमा चाहिँ हामीले के गर्नु पर्यो भने तिमीहरूले पछि बिई गर्दा अथवा डिजाइन गर्दा तिमीहरूले डक्टाइल डिटेलिङ गरेर मात्रै तिमीहरूले डिजाइन गर्ने हो। सो यदि डक्टाइल डिजाइन छैन भने तिम्रो बिल्डिङ त्यो पासै हुँदैन। नम्बर 3 मा छ ओभर रेन्फोर्स्ड। ओभर रेन्फोर्स्डमा के हुन्छ भने चाहिने भन्दा बेसी हामीले रेन्फोर्समेन्ट प्रोभाइड गरिसकेका छौँ र अब त रेन्फोर्समेन्ट फेल हुने कुरै आएन। सो पहिला फेल को हुन्छ? कन्क्रिट फेल हुन्छ र कन्क्रिट त हाम्रो कुन मेटेरियल हो? ब्रिटल मेटेरियल, त्यो एकैचोटिमा ब्रेक हुन्छ त्यो। त्यही भएर हामीले ओभर रेन्फोर्स्ड कहिले पनि डिजाइन गर्दैनौँ। हाम्रो कोडले पनि के भनिदिएको छ त? Section should be redesign. अब सेक्सन रिडिजाइन गर्नुको मतलब के? यसको यो डेप्थ बढाउने, यसको यो बी बढाउने हैन, यसको डाइमेन्सन बढाउने कुरा, खास गरेर यसको डेप्थ। तर हामीले हाम्रो घरमा जुन बिम प्रोभाइड गरिरहेको हुन्छौँ र खालि हामीले बिम मात्रै त्यसको डाइमेन्सन मात्रै बढायो भने त घरमा हाम्रो कलमभन्दा मोटो बिम भइदिन्छ मानौ। अब हामीसँग केही न केही रेस्ट्रिक्सन हुन्छ, हामीले योभन्दा बेसी गर्न मिल्दैन। अब गर्न सकियो भने त ठिक हैन, हामीले सिङ्गली रेन्फोर्समेन्टमै काम चलाइहाल्छौँ यदि गर्न सकियो भने। तर के भइदिन्छ भने यति धेरै बढाउनु पर्छ कि हामीसँग त्यति स्पेस नै हुँदैन। त्यो केसमा चाहिँ हामीले के गर्छौँ त? डब्ली डिजाइन गर्छौँ है। ल, अब यो तिनवटा कन्डिसनको बारेमा चाहिँ हामीले अलिअलि अब एक्सप्लेनेसन हेरिहालौँ। यो तिनवटा चाहिँ धेरै इम्पोर्टेन्ट छ याद राख्ने। यसमा केही यो फिगरमा केही डाउट छ भने सोध है मलाई, छैन भने चाहिँ हामी अगाडि बढ्छौँ है। अब ल, यो छ हाम्रो topic, compare under reinforced, balanced and over reinforced section. अब अन्डर रेन्फोर्स्डमा के भइरहेछ भने area of steel is less than the balance section. अब ब्यालेन्स सेक्सन भनेको जस्तै हामीसँग एउटा एएसटी लिमिटिङ हुन्छ है, यो भनेको ब्यालेन्स सेक्सनको स्टिल हो। यो भन्दा कम स्टिल हामीले प्रोभाइड गरिरहेछौँ कुन सेक्सनमा त? अन्डर रेन्फोर्स सेक्सनमा। AST is less than AST limiting भनेर बुझ्ने, अथवा PT is less than PT limiting. यो PT भनेको पर्सेन्टेज अफ टेन्साइल स्टिल हो है। अर्को छ हामीसँग XU is less than XU limiting or XU max. ल, यहाँ के छ? XU is less than XU limiting or यसैलाई हामीले के भन्छौँ? XU is less than XU max. यो म्याक्सिमम भनेको र लिमिटिङ भ्याल्यु भनेको यो सेम कुरा हो है। So XU is less than XU max यो कुनमा आउँछ? हाम्रो अन्डर रेन्फोर्समा आउँछ, अथवा यसैलाई हामीले बाई डी बाई डी भनेर हामीले पढेका छौँ है। Strain in steel reaches its yield strain value before the concrete has reaches its ultimate strength. It means steel yields before concrete fails. Concrete fail हुनुभन्दा अगाडि के हुन्छ त? स्टिलमा यिल्डिङ आइदिन्छ। फेलियर is ductile, सबसे इम्पोर्टेन्ट यही हो है। यसमा कुन फेलियर हुन्छ? डक्टाइल फेलियर हुन्छ। सो क्र्याक्स एन्ड डिफ्लेक्सन, यसले पहिला हामीलाई देखाउँछ कि म फेल भइरहेको छु, अनि त्यस पछाडि बल्ल यो फेल हुन्छ। Provides warning before collapse, collapse भन्दा पहिले वार्निङ दिन्छ। वार्निङ दिनु भनेको अलार्महरू बजाउनु होइन। यसले चाहिँ सो गर्छ कि मानौ यो हाम्रो बिम छ, बिममाथि हामीले लोड बढाउँदै गयो, एउटा यस्तो कन्डिसन आइदिन्छ कि यो हल्का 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 यसरी डिफर्म भइसकेको छ, अहिले पुरै ब्रेक भएको छैन तर डिफर्म भइसकेको छ। यसले हामीलाई वार्निङ दिएको हो कि म डिफर्म भइसक्यो, पछि कहिले गएर छिट्टै फेल हुँदैछु, सो अब रिपेयरहरू गर, यो सबै यो हामीलाई वार्निङ दिएको यसले। Preferred in design for safety, सेफ्टीको लागि चाहिँ डिजाइन गर्ने भनेको कुन सेक्सन हो? Under reinforce section. किन? यसमा जुन फेलियर हुन्छ त्यो डक्टाइल हुन्छ र डक्टाइल फेलियर is important है। त्यो ब्रिटल फेलियर चाहिँ हामीलाई चाहिँदैन, हामीलाई चाहिने भनेको डक्टाइल फेलियर हो। अर्को, the moment of resistance is calculated as follows. Moment of resistance calculate गर्न हामीले यो वाला फर्मुला युज गर्छौँ। MU is equal to 0.87, MU is equal to 0.87 FY AST into D into 1 minus AST into FY divided by BD FCK। यो फर्मुला तिमीहरूको कोडमा कहाँ दिएको छ भने NXG मा गएर हेर्छौ, NXG page number 96 है, कति हो, 1.1 को B मा दिएको छ यो फर्मुला। ल, त्यस पछाडि आउँछ हाम्रो ब्यालेन्स सेक्सन। ब्यालेन्स सेक्सनमा के छ? Both steel and concrete reaches their ultimate strength simultaneously. Simultaneously भनेको सँगै एकैचोटि दुईटी के भइरहेछ भने आफ्नो अल्टिमेट स्ट्रेन्थमा पुगिरहेछ, मतलब म्याक्सिमम स्ट्रेसमा पुगिरहेछ। XU is equal to XU max, यसमा के भइरहेछ? XU equal to XU max भइरहेछ। त्यसरी नै it is a theoretical condition rarely use in practice. यो छिटो हामीले हेर्न मिल्दैन, यो जस्ट एउटा थियोरिटिकल हामीले इमेजिनेसन भन्छौँ नि, यो त्यस्तो खाले कन्डिसन हो। Because त्यस्तो कहिले पनि हुँदैन कि हाम्रो कन्क्रिट र हाम्रो स्टिल एकैचोटिमा ब्रेक हुन्छ, त्यस्तो कहिले पनि हुँदैन है। यो के छ त हाम्रो एउटा थियोरिटिकल कन्डिसन मात्र हो, प्र्याक्टिसमा चाहिँ once in a blue moon भनौँ न, त्यस्तो हो यो। Failure is sudden with limited ductility. अब यसमा फेलियर के भइरहेछ? सडन फेलियर भइरहेछ। सडन फेलियर भनेको अचानक फेल भइदिने। अचानक किन फेल भइदिने? यसमा त स्टिल र कन्क्रिट दुइटै फेल भइरहेछ नि त। अब दुइटै फेल भयो भने, स्टिल फेल भयो भने त ल ठिक छ, डक्टिलिटी अलिअलि छ, तर कन्क्रिट पनि त फेल भइरहेछ, कन्क्रिट सिधै के भइदिन्छ? ब्रेक भइदिन्छ। Acts as the dividing line between under reinforced and over reinforced section. यो अन्डर रेन्फोर्स्ड र ओभर रेन्फोर्सलाई डिभाइड गर्ने ट्रान्जिसन भनौँ न। जस्तै यो हाम्रो अन्डर रेन्फोर्स्डमा के भइरहेछ भने स्टिल पहिला फेल भइरहेछ, कन्क्रिट चाहिँ फेल भएको छैन। फेरि कन्क्रिट र स्टिल अब सँगै फेल भयो ब्यालेन्स सेक्सनमा, र ओभर रेन्फोर्स्डमा के भयो भने हाम्रो यो कन्क्रिट पहिले फेल भयो, ओभर रेन्फोर्स सेक्सनमा के भइरहेछ भने हाम्रो कन्क्रिट पहिले फेल भयो, स्टिल चाहिँ अहिले फेल भएको छैन। र यसमा जुन मोमेन्ट अफ रेसिस्टेन्स छ त्यो मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने फर्मुला के छ हामीसँग? MU limiting is equal to 0.36 FCK into XU max by D, XU max by D into 1 minus 0.42 XU max by D into BD square. यो भयो हाम्रो MU limiting निकाल्ने फर्मुला। यो पनि मलाई कहाँ दिएको छ भने NXG मै दिएको छ। यो फर्मुला पनि NXG को 1.1 को C मा दिएको छ यो फर्मुला। र त्यस पछाडि आउँछ हाम्रो ओभर एन्फोर्स कन्डिसन। ओभर एन्फोर्समा के छ? Area of steel is more than the balance section. यो AST limiting अथवा PT limiting जति हुनु पर्थ्यो नि, PT limiting जति हुनु पर्थ्यो त्योभन्दा बेसी हामीले area of tensile steel provide गरेका छौँ अथवा PT provide गरेका छौँ। सो बेसी हामीले स्टिल प्रोभाइड गरेका छौँ भने स्टिल फेल हुने कुरै आएन, फेलको हुन्छ यसमा कन्क्रिट फेल हुन्छ। र यसको कन्डिसन के छ? XU greater than XU max छ यसको कन्डिसन, अथवा तल तल D हालिदिने। र यसमा चाहिँ के भइरहेछ भने strain in concrete reaches its ultimate value earlier than the steel.
स्टिलभन्दा अगाडि आफ्नो म्याक्सिमम स्ट्रेसमा को पुगिरहेछ, म्याक्सिमम स्ट्रेनमा को पुगिरहेछ, कन्क्रिट पुगिरहेछ। सो पहिले को फेल हुने हो, कन्क्रिट फेल हुने हो। र कन्क्रिट फेल हुनुको मतलब के, सडन एन्ड ब्रिटल, अचानक फेल हुन्छ। यो वार्निङ सार्निङ केही पनि दिँदैन हामीलाई। र यो कहिले पनि डिजाइन गरिँदैन, ओभर एन्फोर्स सेक्सन कहिले पनि डिजाइन गरिँदैन। किन? यो अनसेफ छ, यो एकैचोटिमा कोल्याप्स भइदिन्छ, सडन कोल्याप्स भइदिन्छ, डक्टिलिटी यसमा साफै हुँदै हुँदैन है। र मोमेन्ट अफ रेसिस्टेन्स खासमा यसलाई त हामीले डिजाइन गर्दैनौँ, तर पनि यसमा जुन मोमेन्ट अफ रेसिस्टेन्स हुन्छ त्यो के को बराबर हुन्छ त, एमयु लिमिटिङकै बराबर हुन्छ। MU is equal to MU limiting नै हुन्छ यसमा पनि। तर कोडले के भनेको छ, यसलाई रिडिजाइन गर्न भनेको छ है। Note, code IS 456-2000 recommends that over reinforced section should be redesigned. यो कुरा चाहिँ कहाँ दिएको छ भने NXG 1.1 को D मा दिएको छ। एकचोटि त्यहाँ कोड पल्टाएर हेरिहाल्ने, त्यही कुरा यहाँ लेखेको छ, यो रिडिजाइनवाला कुरा त्यहाँ लेखिदिएको छ। मोमेन्टको कुरा चाहिँ लेखेको छैन है, तर मोमेन्ट के हुन्छ त्यसको एमयु लिमिटिङसँग नै बराबर हुन्छ, तर कोडले के भनिदिएको छ भने त्यसलाई हामीले रिडिजाइन गर्नु पर्यो। र यही फिगर यहाँ दिएको छ जुन फिगर हामीले अघि बनाएका थियौँ ब्यालेन्स सेक्सनको लागि, अन्डर एन्फोर्स सेक्सनको लागि र ओभर एन्फोर्स सेक्सनको लागि। एकैछिन है त, पानी खाएर आएँ म। ओके, केही छ यसमा सोध्नुपर्ने? एउटा क्वेसन सोधेको थियो एकपालि यही च्याप्टरबाट चाहिँ, explain mode of failure under balance section, under reinforce section and over reinforce section भनेर। अब यो तिनवटा सेक्सनमा कसरी कसरी फेलियर हुन्छ त्यो सब कुरा हामीले यहाँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। यहाँ मैले एन्सर हालिदिएको छु, एकचोटि हेरिहाल्नु है। यो ब्यालेन्समा कस्तो हुन्छ, अन्डर एन्फोर्समा कस्तो हुन्छ र ओभर एन्फोर्समा कस्तो हुन्छ, त्यही सब कुरा हो जुन हामीले माथि पढेका थियौँ। अब यति भइसके पछाडि चाहिँ हामी अब न्युमेरिकलतिर गइरहेका छौँ हाम्रो थर्ड च्याप्टरमा। ओके, सो बीमा चाहिँ हामीले कस्तो खाले न्युमेरिकल पढ्नुपर्छ भने एउटा चाहिँ एनालाइसिसको पोर्सन पढ्नुपर्छ हामीले। एनालाइसिस भनेको हामीलाई सबै थोक गिभन हुन्छ। गिभनमा हामीलाई बी पनि दिएको हुन्छ, हामीलाई डी पनि दिएको हुन्छ, हामीलाई एएसटी पनि लगभग दिएकै हुन्छ। अब एएसटी डाइरेक्ट नदिएर तिमीलाई नम्बर अफ रड्स र त्यसको डायमिटर दिएको हुन्छ, त्यहाँबाट एएसटी फाइन्ड गर्न सकिहाल्यौँ। त्यस पछाडि हामीलाई एफसीके दिएको हुन्छ, हामीलाई एफवाई दिएको हुन्छ, यो सबै कुरा हामीलाई क्वेसनमै दिएको हुन्छ। अब यसमा फाइन्ड के गर्नु पर्यो भने चाहिँ एमयु अथवा एमयु लिमिटिङ के छ त्यो फाइन्ड गर्नु पर्यो र युडिएल फाइन्ड गर्न भनेको छ भने युडिएल फाइन्ड गर्नु पर्यो है। एनालाइसिसको मतलब के, हामीसँग स्ट्रक्चर छ र त्यो स्ट्रक्चरले चाहिँ कतिसम्म मोमेन्ट लिन सक्छ, कतिसम्म लोड थाम्न सक्छ, त्यो कुरा यदि हामीले एनालाइज गर्दैछौँ भने त्यसलाई भनिन्छ एनालाइसिस पार्ट। अर्को आउँछ हाम्रो डिजाइन पार्ट। अब डिजाइनको मतलब के हुन्छ भने हामीलाई यो कुरा थाहा छ, हामीले पहिला एनालाइज गर्यो होइन। एनालाइज गर्दा चाहिँ के छ त, एमयु थाहा भयो, एमयु लिमिटिङ थाहा भयो, युडिएलहरू सबै थाहा भयो। अब त्यो सबै रेसिस्ट गर्नलाई चाहिँ हाम्रो बिमको डाइमेन्सन कति हुनु पर्यो, त्यसमा हामीले रेन्फोर्समेन्ट कति प्रोभाइड गर्नु पर्यो, यो सब कुरा डिटरमाइन गर्नुपर्छ हामीले डिजाइन भन्ने क्वेसनमा। सो हामीलाई दुई टाइपको क्वेसन आइदिन सक्छ, एउटा चाहिँ एनालाइसिसको क्वेसन आइदिन सक्छ, अर्को डिजाइनको क्वेसन आइदिन सक्छ। एनालाइसिसमा नर्मली के सोधिरहेको हुन्छ भने यही मोमेन्ट अफ रेसिस्टेन्स एमयु र एमयु लिमिटिङ भनेर सोधिरहेको हुन्छ। कुनै कुनै बेला चाहिँ युडिएल भनेर सोधिन्छ, युडिएल चाहिँ त्यस्तो कमन छैन। सो यो सबैको लागि चाहिँ हामीले अघि के हेरेका थियौँ, हामीसँग तिनवटा सेक्सन थियो होइन, अन्डर एन्फोर्स सेक्सन थियो, त्यस पछाडि ब्यालेन्स थियो र त्यस पछाडि ओभर एन्फोर्स सेक्सन थियो। यो ब्यालेन्स भनेको यो दुईटा बिचको डिभाइडिङ लाइन भयो। अन्डर एन्फोर्समा हामीले के पढेका थियौँ भने XU by D is less than XU max by D भनेर हामीले पढेका थियौँ अन्डर एन्फोर्सको लागि। ब्यालेन्सको लागि के पढ्यौँ हामीले, XU by D is equal to XU max by D भनेर हामीले पढ्यौँ। त्यसरी नै ओभरमा हामीले के पढ्यौँ भने XU by D greater than XU max by D हामीले पढ्यौँ। र यो सबैको लागि चाहिँ छुट्टा छुट्टै मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला छ।
भने पछाडि मलाई के थाहा हुनु पर्यो भने हाम्रो XU by D को भ्याल्यु कति छ र XU max by D को भ्याल्यु कति छ। यो दुईटा थाहा पाइसक्यो भने यो दुईटालाई कम्पेयर गरेर हामीले मोमेन्ट अफ रेसिस्टेन्स क्यालकुलेट गर्न सक्छौँ, हैन। त्यसको लागि मलाई XU by D को फर्मुला थाहा हुनुपर्छ र XU max by D को भ्याल्यु कति छ त्यो थाहा हुनु पर्यो। अब यसैलाई आधार बनाएर चाहिँ हामीले के गरेका छौँ भने स्टेपहरू के के युज गर्ने त्यो कुरा चाहिँ हामीले यहाँ लेखेका छौँ। जस्तै यहाँ हेरौँ, सबभन्दा पहिले हामीले के गर्छौँ, हाम्रो के छ analysis of singly reinforced rectangular sections. अहिले सबै जे जति हामीले गरिरहेछौँ सबै रेक्ट्याङ्गुलर सेक्सनको लागि गरिरहेछौँ, जुन हाम्रो कमन बिम हुन्छ नि नर्मली जुन हामीले हेर्छौँ युज गर्छौँ त्यो कुरा। अहिले फ्ल्यान्ज्डमा हामी गएका छैनौँ। अब analysis of singly reinforced rectangular section गर्दा चाहिँ हाम्रो फर्स्ट स्टेप के हुने त, सबभन्दा पहिले हामीले AST calculate गर्नु पर्यो। AST हामीले क्यालकुलेट गर्नु पर्यो। AST calculate कसरी गर्ने त, AST मानौ तिमीहरूलाई क्वेसनमा चाहिँ के भनिदिएको छ भने तीनवटा रड युज गर्नलाई 20 mm डायामिटरको है। मानौ एउटा कुनै सेक्सन छ हामीसँग, यो सेक्सनमा तीनवटा रड युज गरिरहेको छौँ, एउटा, दुईटा, तीनवटा। यो तीनवटा जुन रड छ यसको डायामिटर कति छ, 20 mm। अब यो तीनटाको क्रस सेक्सनल एरिया निकाल्नु पर्यो। एउटाको एरिया भनेको एरिया अफ सर्कल होइन, यो त मलाई सर्कल देखिरहेछ। सर्कलको फर्मुला के हुन्छ, पाई इन्टु त्यसको डायामिटरको स्क्वायर डिभाइडेड बाई 4। यहाँ मैले डी लेखिनँ because D भनेको हामीले डेप्थ भनेर पढ्छौँ यसमा। So pi phi square by 4, phi भनेको यसको डायामिटर, यो जुन रड छ नि त्यो रडको डायामिटर। सो यही छ हाम्रो सर्कलको एरिया। अब यसमा कतिवटा रड छ, एउटा रड, दुईटा अनि तीनवटा। सो यसमा हामीले के गर्छौँ, एनले मल्टिप्लाई गरिदिन्छौँ। यो एन भनेको अहिले कति छ, 3 छ, र यो फाइ भनेको अहिले कति छ, 20 छ। सो AST हाम्रो के हुन जान्छ भने AST is equal to 3 into pi into 20 को स्क्वायर अनि डिभाइडेड बाई 4। यो भयो हाम्रो AST, area of steel in tension है। यो हामीले AST यसरी निकाल्ने। मानौ चारवटा 16 mm को दिएको छ भने 4 16 mm डायाबार्स भनेर दिएको छ भने चाहिँ AST कति भइदिन्छ अब, 4 इन्टु पाई इन्टु 16 को स्क्वायर डिभाइडेड बाई 4। यो भयो AST। ल, सो फर्स्ट स्टेप हाम्रो के हुन्छ, हामीले AST find गर्छौँ। त्यस पछाडि हामीले XU by D find गरिहाल्छौँ है। त्यस पछाडि हामीले के गर्छौँ भने XU max by D find गरिहाल्छौँ। यहाँ दिएको छ टेबल, यो कोडमा पनि दिएको छ, क्लज 38.1 मा हेर्छौँ भने यो XU max by D हामीले फाइन्ड गरिहाल्यौँ। त्यस पछाडि फोर्थ स्टेपमा हामीले के गर्छौँ भने कम्पेयर गर्छौँ, XU by D र XU max by D लाई कम्पेयर गर्ने। अब यो कम्पेयर गर्दा मलाई के थाहा हुन्छ भने कि त यो लेस देन हुन सक्छ, कि त इक्वल टु हुन सक्छ, कि त ग्रेटर देन हुन सक्छ। लेस देन छ भने under reinforce section, equal to छ भने ब्यालेन्स सेक्सन र ग्रेटर देन छ भने over reinforce section. Under reinforce section छ भने चाहिँ यो फर्मुला युज गर्ने है, र के भन्छ ब्यालेन्स छ भने चाहिँ हामीले यो फर्मुला युज गर्छौँ। यो सीमा, यो डीमा होइन, यो सायद सीमा छ होला, त्यहाँ हेर्छौँ भने ब्यालेन्स सेक्सन आयो भने चाहिँ एमयु लिमिटिङको फर्मुला युज गर्ने। त्यसरी नै ओभर एन्फोर्स सेक्सन आयो भने चाहिँ कोडले के भनेको छ त्यसलाई रिडिजाइन गर्नलाई। सो यति कुरा चाहिँ हामीले फलो गर्नु पर्यो यसको एनालाइसिसको लागि। यसको स्टेपमा छ केही डाउट?
No sir.
ल, सो बेसिकली हामीलाई के थाहा हुनु पर्यो भने हामीलाई यो स्टेप थाहा हुनु पर्यो। हो, यो स्टेप थाहा छ भने हामीलाई यो माथिको जति पनि स्टेप छ नि सब यतिकै याद हुन्छ। खालि हामीलाई के याद रहनु पर्यो कि हामीले मोमेन्ट निकाल्नलाई XU र XU म्याक्सलाई कम्पेयर गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई याद रहनु पर्यो है। ल, अब एउटा दुईटा न्युमेरिकल हेरिहालौँ। यो क्वेसन नम्बर 1 हेर्छौँ भने त यो त ठिकै छ, केही छैन यसमा। Determine the depth of neutral axis of a beam 250 mm by 400 mm reinforced with 3 bars of 20 mm diameter. Also check for the type of section. Use M20 concrete and Fe415 steel. अब यसमा मलाई के भनेको छ, determine the depth of neutral axis. यसले मलाई डेप्थ अफ न्युट्रल एक्सिस सोधिरहेछ, मतलब XU को भ्याल्यु सोधिरहेछ यसले मलाई। अब यहाँ हेरौँ त, गिभन डेटामा डाइमेन्सन्स अफ the beam 250 by 400 mm। मैले बी बराबर 250 लिएँ, डी बराबर 400 लिएँ र यहाँ क्यापिटल डी लिएको छु। क्यापिटल डी किन लिएको छु भने चाहिँ क्वेसनमा यसले मलाई इफेक्टिभ भनिदिएको छैन, यसले सिधै मलाई डाइमेन्सन दिएको छ र तलतिर चाहिँ के भन्छ त्यो इफेक्टिभ कभरहरू केही पनि दिएको छैन मलाई है। यहाँ मैले के गरेँ भने इफेक्टिभ दिएको छैन, यसलाई मैले के गर्छु ओभरअल लिएर गर्छु। अर्को अर्को क्वेसनतिर हेर्छु भने जस्तै यहाँ हेर, क्वेसन नम्बर 3 मा हेर, यहाँ मलाई डाइमेन्सन दिएको छ र ब्राकेटमा इफेक्टिभ भनेर लेखिदिएको छ। यसको मतलब यसले मलाई सानो डी दिएको हो। यसले मलाई के दिएको छ? सानो डी दिएको छ। तर यो क्वेसनमा हेर्छौ भने यो क्वेसनमा हामीलाई इफेक्टिभ भनेको छैन, के भनेको छैन, त्यही भएर यो हाम्रो क्यापिटल डी भयो। अब त्यस्तो छ भने चाहिँ इफेक्टिभ कभर हामीले युज अज्युम कति गर्छौँ? 40 mm और 50 mm गर्छौँ हामीले। 40 देखि 50 mm हामीले एज्युम गर्ने। सो 40 mm गर्दा भयो, 50 mm गर्दा पनि भयो। मैले कति एज्युम गरेँ अहिलेलाई? 40 mm अज्युम गरेँ। अब 40 mm अज्युम गर्छु भने इफेक्टिभ डेप्थ बराबर यस्तो छ। यो भनेको मेरो इफेक्टिभ डेप्थ स्मल डी, यो भनेको मेरो इफेक्टिभ कभर कति? 40 mm, र यो टोटल भनेको चाहिँ ओभरअल डेप्थ अथवा टोटल डेप्थ। सो यो भनेको डी भइदियो। सो यो डी बराबर के भइदिन्छ? Capital D minus effective cover. Effective cover यदि क्वेसनमा दिएको छैन भने आफैले 40 mm एज्युम गर्दा हुन्छ, 50 mm एज्युम गर्दा हुन्छ है। ल होइन भने हजुर
सर, त्यो क्यालकुलेसनको तल चाहिँ त्यो फर्मुला IS code यतिबाट आएको भनेर लेख्नु पर्दैन?
त्यो फर्मुला चाहिँ लेख्नुपर्छ, त्यो कहाँ कहाँबाट आएको छ भनेर। त्यो कुनै कुनै बेला त्यही मार्क्स काटिदिन्छन्, हामीले सबै गरेका हुन्छौँ, त्यो सबै कुरा हामीले लेखेका हुँदैनौँ अनि त्यहाँबाट मार्क्स काटिदिन्छ। अब यो इफेक्टिभ डेप्थ भनेको overall depth minus effective cover गर्दा 360 mm आयो। सो स्मल डी बराबर 360 भयो। टेन्साइल रेन्फोर्समेन्ट हामीलाई तीनवटा दिएको छ 20 mm को, FY दिएको छ 415, FCK दिएको छ 20। सो अब मैले स्टेप बाई स्टेप नै गरिरहेको छु। यहाँ सबभन्दा पहिले के गरेँ मैले? AST calculate गरेँ। AST calculate गर्न त्यही जुन फर्मुला अघि मैले भनेको थिएँ 3 into pi phi square by 4 गर्दै अनि 942.478 आयो। त्यसरी calculation of depth of neutral axis XU भनेको छ, XU बराबरको यो फर्मुला युज गर्छु। कोडमा हेर्दा चाहिँ तिमीहरूलाई XU by D को फर्मुला दिएको छ हैन, XU by D को फर्मुला दिएको छ। तर यहाँ मलाई डेप्थ अफ न्युट्रल एक्सिस मात्रै भनेको छ भने मैले XU मात्रै फाइन्ड गर्ने हो। अब XU find गरिसके पछाडि यहाँ हेर त, यहाँबाट मैले D हटाउँदा यहाँको D पनि हटिसकेको छ हैन। सो यहाँ XU find गर्दा कति आयो? 189.05 mm आयो। त्यस पछाडि यहाँ के भनिदिएको छ? Also check for the type of section. Type of section भनेको यो हाम्रो अन्डर एन्फोर्स्ड हो कि ब्यालेन्स्ड हो कि ओभर एन्फोर्स्ड हो। त्यसको लागि मैले के गर्नुपर्छ? XU Max find गर्नु पर्यो हैन। XU max is equal to कति हुने भयो हेर त, XU Max by D कति हुन्छ? FE 415 को लागि 0.48 हुन्छ।
0.48।
त्यसरी नै XU Max कति भइदिन्छ? 0.48 इन्टु D भइदिन्छ। 0.48 गर्ने इन्टु D कति छ हेरौँ, D हाम्रो 360 आएको छ, 360। यो दुईटालाई मल्टिप्लाई गरेर केही न केही भ्यालु त आउला। अब यो भ्यालु र यो XU को भ्यालु दुईटैलाई कम्पेयर गर्ने। If XU is less than XU max आइदियो भने अन्डर एन्फोर्स छ, XU greater than XU max आइदियो भने चाहिँ ओभर एन्फोर्स छ। यो ब्यालेन्स सेक्सन यसमा आउँदै आउँदैन। त्यो ब्यालेन्स सेक्सन चाहिँ क्वेसनमा भनेको छ भने मात्रै आइरहेको हुन्छ, होइन भने आउँदैन त्यो। सो यसरी चाहिँ हामीले यो त सिम्पल यस्तो खाले इक्जाममा त्यस्तो सोध्दैन होला पनि, सोध्यो भने पनि एमसिक्यूको लागि सोधिन सक्छ कुनै कुनै बेला। ल अर्को चाहिँ यो छ हाम्रो determine the moment of resistance. अब यो मोमेन्ट अफ रेसिस्टेन्स यो क्वेसन पनि कमन क्वेसन हो, यो कतिचोटि सोधेको पनि छ। अब यसको पुरै त्यही स्टेप छ जति हामीले माथि हेऱ्यौँ, सबै त्यही स्टेप हो। मेन काम हाम्रो के हुन्छ भने XU र XU म्याक्सलाई कम्पेयर गर्ने। ल यहाँ मलाई क्वेसनमा B दिएको छ 250, क्यापिटल D दिएको छ 350। क्यापिटल D किन? किनभने यसले मलाई इफेक्टिभ भनेको छैन र तल यहाँ मलाई यसले इफेक्टिभ कभर पनि दिएको छ 350। अब 350बाट मैले 40 घटाइदिएँ भने 310 आयो। यो भनेको स्मल d 310। Tensile reinforcement कति भनेको छ भने 3 bars of 12 mm diameter, 3 bars of 12 mm diameter भयो। FY 415, FCK 20। त्यस पछाडि अब AST मैले क्यालकुलेट गरेँ। AST बराबर हामीले के पढेका थियौँ? 3 into pi into diameter, diameter कति छ? 12 को स्क्वायर डिभाइडेड बाई 4। यसरी गर्छौँ भने AST आयो। त्यस पछाडि XU by D हामीले क्यालकुलेट गर्छौँ। XU by D calculate गरिसके पछाडि अब limiting depth of neutral axis XU max by D calculate गर्नु पर्यो, 0.48 आयो। अब यो दुइटैलाई कम्पेयर गर्ने, कम्पेयर गर्दा हामीले के थाहा पायौँ भने XU by D हेरौँ कति छ? 0.2195, XU max by D कति छ? 0.48। So XU by D is less than XU max by D, hence the section is under reinforced. यति कुरा हामीले थाहा पायौँ।
अब अन्डर रेन्फोर्स छ भने 0.87 वाला फर्मुला युज गरिदिने। अब यहाँ हेरौँ, यो फर्मुला युज गर्दा जति पनि भ्याल्यु हामीले यहाँ इन्ट्री गरिरहेछौँ सबै न्युटनमा हुनु पर्यो, एमएममा हुनु पर्यो है। यो किलो न्युटन हुँदैन, यो मिटर हुँदैन, सबै न्युटन र एमएममा हुनु पर्यो। सो लास्टमा जुन हाम्रो एन्सर आउँछ नि सबै केमा आउँछ? न्युटन एमएममा आउँछ। अब यो न्युटन एमएमलाई मैले किलो न्युटन मिटरमा चेन्ज गर्न, न्युटनलाई किलो न्युटनमा चेन्ज गर्न मैले के गर्नुपर्छ भने मल्टिप्लाई बाई 10 को power -3 or divide by 1000। त्यसरी नै एमएमलाई मिटरमा चेन्ज गर्दा, एमएमलाई मिटरमा चेन्ज गर्दा फेरि पनि के हुन्छ? मल्टिप्लाई बाई 10 को power -3 or divide by 1000। अब यहाँ हेर, -3 -3 भनेको -6। सो यो पोइन्ट चाहिँ 6वटा प्लेस लेफ्टतिर सर्छ, 1 2 3 4 5 6, कति आयो? 34.52, 34.526 किलो न्युटन मिटरमा आइदियो है। ल त्यस्तै एउटा 3 नम्बरको क्वेसन हेर्छौँ भने यो हाम्रो कुन ओभर एन्फोर्सको कन्डिसन छ। यसमा सबै कुरा त्यस्तै छ, केही छैन। यसमा चाहिँ डाइमेन्सन मलाई बी दिएको छ 300 र डी दिएको छ, यहाँ इफेक्टिभ भनिदिएको छ। इफेक्टिभ भनिदिएको छ भने यसले मलाई सानो डी नै दिएको छ, यस्तै मलाई क्यापिटल डी दिएको छैन। सो सानो डी कति दिएको छ? 550 mm। टेन्साइल रेन्फोर्समेन्ट 1963 यहाँ दिएकै छ, यसमा चाहिँ हामीले क्यालकुलेट गर्नु परेन अब हैन। यो 1963 हामीलाई दिएकै छ। त्यस पछाडि एफवाई दिएको छ 415, एफसीके दिएको छ 20। अब क्यालकुलेसन अफ एएसटी, एएसटी त हामीलाई क्वेसनमा दिएको छ, सो 1963 मैले डाइरेक्ट लेखिदिएँ यहाँ। त्यस पछाडि number 2 calculation of depth of neutral axis XU by D, XU by D calculate गर्दा कति आयो? 0.596 mm आयो। त्यस पछाडि मैले XU max by D calculate गरेँ, त एफई 415 ग्रेडको लागि चाहिँ कति आइदिन्छ? 0.48 आइदिन्छ। अब यहाँ हेर, XU by D भनेको 0.596 र XU max by D भनेको 0.48। अब यो दुइटैले कम्पेयर गर्दा मैले के थाहा पाएँ भने मेरो XU by D greater than XU max by D छ। अब यो कुन कन्डिसन आइदियो? ओभर एन्फोर्स्ड कन्डिसन आइदियो। यस्तो कन्डिसन आउँछ भने चाहिँ हामीले के गर्छौँ? From NXGF code IS 456 2000 for an over reinforced section moment of resistance is equal to MU limiting। Over reinforced को लागि के छ भने MU बराबर MU limiting छ, MU बराबर MU limiting हुन्छ। तर कोडले के भनेको छ भने code recommends that the section is to be redesign, यति भनेर लेखिदिने र MU limiting calculate गरिदिने यदि ओभर रेन्फोर्स्ड आयो भने। र MU limiting calculate गर्ने फर्मुला मलाई थाहा छ, यो दिएकै छ त्यहाँ NXG को 1.1 को कति डीमा हेर्छौ भने, सरी डीमा होइन, फर्मुला चाहिँ सीमा दिएको छ हामीलाई। ल सीमा हेर्छौ भने यो फर्मुला दिएकै छ MU लिमिटिङको, त्यहाँबाट फर्मुला युज गर्ने, फाइन्ड गरिहाल्ने है। अब यस्तै सबमा चाहिँ एउटा अर्को क्वेसन के आइदिन्छ भने find the ultimate uniformly distributed load भनेर आइदिन्छ। अघिसम्म हामीले मोमेन्ट अफ रेसिस्टेन्स हेरिरहेको थियौँ, अब अर्को क्वेसन के आइदियो भने सबै यस्तै छ तर युनिफर्मली डिस्ट्रिब्युटेड लोड आइदियो। युनिफर्मली डिस्ट्रिब्युटेड लोड, यसमा चाहिँ हामीलाई स्प्यान 5 मिटर भनेर दिएको छ, एउटा एक्स्ट्रा कुरा दिएको छ। अब यसको लागि सबै सेम जाने हो हामीले, जस्तै डाइमेन्सन कति कति दिएको छ लेख्ने, सबै गिभनहरू लेखिहाल्ने, एएसटी क्यालकुलेट गर्ने, XU by D calculate गर्ने, त्यस पछाडि XU max by D calculate गर्ने, त्यस पछाडि कम्पेयर गर्ने र मोमेन्ट अफ रेसिस्टेन्स क्यालकुलेट गरिहाल्ने। जति हामीले माथि गरिरहेको थियौँ नि हो त्यही सब हामीले फेरि पनि गर्छौँ। र यो सबै गरिसके पछाडि अब हामीले के गर्नु पर्यो भने अल्टिमेट युनिफर्मली डिस्ट्रिब्युटेड लोड थाहा हुनु पर्यो। अब हामीसँग एउटा फर्मुला हुन्छ MU is equal to WU L square divided by 8। यो L भनेको खासमा इफेक्टिभ लेन्थ हुन्छ, तर क्वेसनमा हामीलाई जुन लेन्थ दिएको छ हामीले त्यही लेन्थ युज गरिदिन्छौँ। MU is equal to के छ WU L square by 8। अब मलाई MU त थाहा भइसकेको छ, MU त मैले क्यालकुलेट गरिसकेको छु, यो लेन्थ पनि मलाई क्वेसनमै दिएको छ। अब यो इक्वेसन युज गरेर हामीले के गर्न सक्छौँ भने, यो इक्वेसन युज गरेर हामीले के गर्न सक्छौँ भने WU को भ्याल्यु फाइन्ड गर्न सकिहाल्छौँ हैन। यहाँ हेर त MU is equal to WU L square by 8। So यहाँबाट WU को भ्याल्यु कति आइदिन्छ, यो 8 उता मल्टिप्लाईमा गइदिन्छ, सो MU into 8 र L square यता डिभाइडमा आइदिन्छ, डिभाइडेड बाई L square गऱ्यो भने WU भनेको हाम्रो UDL हो। सो UDL कति आइदिन्छ 23.515 किलो न्युटन पर मिटर। यो युनिटहरूमा चाहिँ ध्यान दिने है। यदि तिमीले मोमेन्ट निकाल्दैछौ भने मोमेन्ट के हुन्छ, जहिले पनि फोर्स इन्टु डिस्टेन्स हुन्छ। So newton mm हुने भयो, चाहे किलो न्युटन मिटर हुने भयो, जहिले पनि मल्टिप्लाईमा हुन्छ। तर यदि हामीले युडिएलहरू निकाल्दैछौँ भने यो जहिले पनि के हुन्छ कि त न्युटन पर एमएम हुन्छ, कि त किलो न्युटन पर मिटर हुन्छ, कि त न्युटन पर मिटर हुन्छ है। सो यो युनिटमा चाहिँ ध्यान दिने, विद्यार्थीहरूले यो युनिटहरूमा पनि मिस्टेक गरिरहेको हुन्छन्, त्यसमा पनि मार्क्स जान्छ है युनिट मिस्टेक भयो भने। सो यसरी क्यालकुलेट गर्दा डब्लुयु को भ्यालु कति आयो हाम्रो 23.515 किलो न्युटन पर मिटर आयो। सो यस्तो क्वेसन आयो भने चाहिँ गर्न सकिन्छ होला सजिलैसँग। अब यहाँ हेर क्वेसन नम्बर 7 मा हेर्छौ भने तिमीहरूलाई एमएममा नदिएर यहाँ सेन्टिमिटरमा दिएको छ है। अरू पनि कुन क्वेसनमा 6 नम्बरमा पनि यहाँ सेन्टिमिटरमा दिएको छ। यसरी सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटरलाई हामीले के गर्छौँ, एमएममा चेन्ज गरिदिन्छौँ। यसको लागि मल्टिप्लाई बाई 10 गरिदिने। 20 cm छ भने कति भइदिन्छ, 20 cm बराबर 20 इन्टु 10 गर्दा 200 mm भइदिन्छ। बाँकी सबै कुरा त त्यही हो नि, सबै कुरा त्यस्तै छ, खालि यो सेन्टिमिटरलाई मिलिमिटरमा लिएर जाने। र यो सोधेको थियो ग्रेड इन्क्रिमेन्टमा 2080मा। अर्को पनि छ एउटा 2080 को सेट बीमा सोधेको थियो ग्रेड इन्क्रिमेन्ट इक्जाममा। सो सेम प्रोसेस माथिको जसरी हामीले सल्भ गर्यो नि, यो सबै क्वेसन पनि त्यही प्रोसेसमा जान्छ, केही पनि फरक छैन। क्लियर छ यति?
सर त्यो लेन्थ छ नि त्यसमा युडिएल वालामा,
हजुर।
त्यो इफेक्टिभ लेन्थ निकाल्नु पर्दैन त्यसमा?
होइन, यो मोमेन्ट अफ रेसिस्टेन्सको लागि चाहिँ हामीलाई परेन इफेक्टिभ लेन्थ। हामीले चाहिँ जति बेला डिजाइन गर्छौँ नि त्यसमा चाहिँ हामीले इफेक्टिभ लेन्थ निकाल्छौँ। यहाँ हामीलाई क्वेसनमा जुन लेन्थ दिएको हुन्छ नि यहाँ over span of 5 metre भनेर हो, अब यहाँ हामीलाई इफेक्टिभ भनेर दिन सक्छ, यतिकै स्प्यान भनेर पनि दिन सक्छ। सो हामीले के गर्छौँ भने यसैलाई इफेक्टिभ लिएर गर्छौँ, यो जुन 5 मिटर दिएको छ यसैलाई इफेक्टिभ मानेर गर्छौँ। बट जब हामीले डिजाइन गरिरहेको हुन्छौँ, यदि डिजाइनमा चाहिँ इफेक्टिभ दिएको छैन भने त्यति बेला चाहिँ हामीले इफेक्टिभ लेन्थ क्यालकुलेट गर्नुपर्छ। र इफेक्टिभ स्प्यान क्यालकुलेट गर्न पनि त्यस्तो गाह्रो केही पनि छैन, जस्ट हामीलाई याद हुनु पर्यो कि कोडको कुन क्लजमा दिएको छ। सो इफेक्टिभ स्प्यानको लागि चाहिँ हामीले 22.2 मा गएर सल्भ गर्छौँ। यो IS 456 को क्लज नम्बर 22.2 मा दिएको छ यो कुरा। सो त्यहाँबाट चाहिँ हामीले कन्डिसन लिने अनि सल्भ गर्ने। अब यो कुरा चाहिँ हामीले भोलि हेर्छौँ, इफेक्टिभ स्प्यानहरूको बारेमा, डिजाइनको बारेमा, यो सब कुरा चाहिँ हामीले भोलि हेर्नेछौँ। र आज चाहिँ फेरि अर्को कुरा के छ भने यो थियो हाम्रो सिङ्गली रेनफोर्सको लागि, यो जति पनि हामीले गर्यौँ नि त्यो सबै थियो सिङ्गली रेनफोर्समा। अब आउँछ हाम्रो डब्ली रेनफोर्स सेक्सन। अब डब्ली रेनफोर्स रेक्ट्याङ्गुलर सेक्सनमा के हुन्छ भने चाहिँ अहिलेसम्म त हामीले के हेऱ्यौँ, हामीले कस्तो हेऱ्यौँ भने एउटा जोनमा मात्रै हामीले डिभाइड गरिरहेछौँ। प्रोभाइड गर्दा त हामीले यहाँ पनि प्रोभाइड गरि नै रहेको हुन्छौँ होइन। नर्मली हामीले कतै पनि अहिलेसम्म कसैले पनि तिमीहरूले हेरेको छैनौ होला कि एउटा जोनमा मात्रै यसरी रड दिएको, यहाँ पनि दिएको हुन्छ है। यहाँ किन दिएको हुन्छ भने यहाँ जुन तिमीहरूले स्टिरपहरू प्रोभाइड गर्छौ, यसरी यो भित्र स्टिरप प्रोभाइड गर्छौ, यो स्टिरपलाई त सपोर्ट गर्नु पर्यो नि त होइन। अब यो स्टिरप तिमीले प्रोभाइड गरेन भने यो सबै फेरि आफ्नो ठाउँमा बस्दैन। अब आफ्नो ठाउँमा राख्नलाई तिमीले स्टिरप दियो भने यो स्टिरप पनि यताउता गइदिन सक्छ। त्यही भएर हामीले माथि के गर्छौँ भने दुईटा भए पनि हामीले दुईटा कर्नरमा दिनै पर्छ। सो त्यति बेला चाहिँ यसलाई कम्प्रेसन रेन्फोर्समेन्ट भनिँदैन, त्यति बेला चाहिँ यसलाई ह्याङ्गर बार्स भनिन्छ अथवा एङ्कर बार्स भनिन्छ। यसलाई ह्याङ्गर बार भनिन्छ अथवा यसलाई एङ्कर बार्स पनि भनिरहेको हुन्छ कुनै कुनै बेला। किन यसले के गरेको छ भने यो स्टिरपलाई समात्ने काम, राख्ने काम मात्रै गरिरहेछ, यसले चाहिँ डिजाइन गर्नु पर्दैन हामीलाई। सो यो त थियो सिङ्गली रेनफोर्सको लागि। अब डब्लीमा के भइदिन्छ, मानौ हामीले जुन हाम्रो बिम छ त्यो बिमको म्याक्सिमम क्यापेसिटी कति हो, एमयु लिमिटिङ हो। बाहिरबाट मानौ एमयु मोमेन्ट आइरहेछ। अब जति बेलासम्म यो MU less than MU limiting छ, मानौ यो एमयु को भ्यालु 200 छ र हाम्रो सिङ्गली रेनफोर्सको क्यापेसिटी 300 छ, त्यति बेलासम्म सिङ्गली रेनफोर्स्ड ओके छ, त्यति बेलासम्म चाहिँ हामीले सिङ्गली रेनफोर्स डिजाइन गर्न सक्छौँ। तर बाहिरबाट आएको मोमेन्ट मानौ 400 भइदियो र हाम्रो क्यापेसिटी कति छ, 300 मात्रै छ भने के हाम्रो सिङ्गलीले यो थाम्न सक्छ होला त? थाम्न सक्दैन नि। त्यति बेला एडिसनल लोड सरी एडिसनल मोमेन्ट अब कति भइदिन्छ हेर त, 400 माइनस 300, यो भनेको के भइदियो, 100 भइदियो। यसलाई हामीले MU2 भनेर भनौँ। बाहिरबाट कति आइरहेछ, एमयु आइरहेछ 400। एमयु लिमिटिङ भनेको सिङ्गली रेनफोर्सको क्यापेसिटी कति छ, 300, र बाँकी अब एडिसनल मोमेन्ट अझै कति बच्यो, 100 बच्यो।
अब त्यसलाई पनि त रेसिस्ट गर्नु पर्यो नि, के यतिकै छोडिदिने होइन। अब त्यसलाई रेसिस्ट गर्न हामीले के गर्छौँ भने एडिसनल रेन्फोर्समेन्ट अब प्रोभाइड गर्छौँ। एडिसनल रेन्फोर्समेन्ट यहाँ फिगरमा हेर्न सक्छौँ, यहाँ हेर त एउटा छ, दुईटा छ, तिनटा छ। यो भनेको हाम्रो एएसटी लिमिटिङ भयो भन्नाले ब्यालेन्स सेक्सन म्याक्सिमम क्यापेसिटी कति छ, यो भनेको एएसटी लिमिटिङ भन अथवा एएसटी 1 भनिदिएँ यसलाई मैले। अब मोमेन्ट बेसी आइसकेको छ, MU2 आइसकेको छ, अझै एक्स्ट्रा MU2 आइदियो भने फेरि मैले के गर्छु, यसमा अझै दुईटा प्रोभाइड गर्छु यहाँ एएससी र एडिसनल टेन्साइल गर्छु ताकि हाम्रो यो जुन सिस्टम छ त्यो सिस्टम चाहिँ इक्विलिब्रियममा बसोस् भनेर मैले एडिसनल यहाँ प्रोभाइड गरिदिएँ। सो जम्मा हेर्छु भने दुईटा एएससीमा गयो र पाँचवटा यहाँ एएसटीमा आयो। सो यो के भइदियो त मेरो डब्ली रेन्फोर्स भइदियो। अब हामीले के गर्नुपर्छ, डब्ली डिजाइन गर्नुपर्छ। कति बेला, जति बेला MU greater than MU limiting भइदिन्छ। सो यसलाई चाहिँ मैले अहिले पुरै डेराइभ गरेर चाहिँ देखाइनँ होइन, यसको पनि डेरिभेसन हुन्छ एउटा, यसलाई चाहिँ पुरै डेराइभ गरेर देखाइनँ, तर यसमा चाहिँ फर्मुलाहरू हामीले के के युज गर्छौँ त्यो फर्मुला भनिदिन्छु। जस्तै XU को लागि कुन फर्मुला युज गर्ने, XU को लागि हामीसँग फर्मुला हुन्छ XU is equal to 0.87 FY AST। यो सबै तलको पोर्सन चाहिँ त्यस्तै छ, यहाँ हेर 0.36 FCK into B। माथि मात्रै हामीले के गर्नु पर्यो भने FSC into ASC गर्नु पर्यो। यो कसको लागि त, स्टिल इन कम्प्रेसनको लागि है। माथि मात्रै हामीले के गर्नुपर्छ त, यो माइनस गरिदिनुपर्छ FSC into ASC। तल जस्ताको त्यस्तै छ, यो साइडमा पनि जस्ताको त्यस्तै छ। र मोमेन्ट अफ रेसिस्टेन्सको लागि अब त यहाँ दुईटा मोमेन्ट आइसकेको छ नि त, एउटा के आइदियो हाम्रो MU limiting र अर्को एउटा एक्स्ट्रा पनि त आइदिएको छ नि हाम्रो MU2 भनेर। अब यो दुईटैलाई रेसिस्ट गर्नु पर्यो, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, MU बराबर, यहाँ हेर त, MU बराबर MU limiting plus MU2 भनेर छ। अब MU लिमिटिङको एउटा भ्याल्यु हुन्छ जुन मैले यहाँ माथि डेराइभ गरेको छु MU limiting भनेर। अर्को तल हेर्छु भने यहाँ MU2 भनेर दिएको छ है। अब हामीले MU बराबर MU limiting plus MU2 गर्दै जाँदा लास्टमा हाम्रो एउटा फर्मुला के आउँछ भने MU is equal to 0.36 FCK BXU into D minus 0.42 XU plus ASC into ASC into D minus D dash भनेर यो एउटा फर्मुला आउँछ MU को लागि। सो यदि doubly reinforced rectangular section analyse गर्नु पर्यो भने चाहिँ हामीसँग यति मात्रै स्टेप छ। यहाँ हेरौँ त, for the given type of steel and D dash by D ratio determine FSC। अब यो FSC determine गर्नलाई चाहिँ हामीले SP16 भन्ने कोड हुन्छ एउटा, त्यो कोडमा चाहिँ टेबल F मा दिएको छ, टेबल F मा यो भ्यालुहरू त्यहाँ दिएको छ। यो भ्यालुहरूबाट चाहिँ हामीलाई D dash by D को रेसियो पहिला हेर्ने र त्यहाँबाट FSC को भ्यालु आउँछ। त्यो FSC calculate गरिसके पछाडि हामीले XU calculate गर्छौँ, त्यस पछाडि XU Max calculate गर्छौँ। XU Max calculate गर्ने फर्मुला त्यस्तै हो जसरी हामीले सिङ्गलीमा गरेका थियौँ। त्यस पछाडि दुइटैलाई कम्पेयर गर्ने, कम्पेयर गर्दा मलाई थाहा हुन्छ अन्डर एन्फोर्स छ कि ओभर एन्फोर्स छ। फर्मुला चाहिँ सेम युज गर्ने हामीले, तर अन्डर एन्फोर्स छ भने XU use गर्छौँ, ओभर एन्फोर्स भइदियो भने XU को ठाउँमा XU Max use गर्छौँ। त्यति मात्रै छ फरक यसमा। क्लियर छ है यति?
सर, त्यो अघिको क्वेसन नम्बर 7मा त्यो दिएको मोमेन्टलाई डिजाइन मोमेन्टमा कन्भर्ट गर्ने हो कि त्यस्तै सल्भ गर्ने?
कुन क्वेसन?
त्यो 7 नम्बरमा छ नि।
यसमा त मोमेन्ट दिएकै छैन त, मोमेन्ट त हामीले फाइन्ड नै गर्नुपर्ने हो यसमा। एनालाइसिसवाला क्वेसनमा हामीलाई मोमेन्ट दिँदैन है, त्यो डिजाइन गर्ने बेला चाहिँ कुनै कुनै बेला मोमेन्ट दिइरहेको हुन्छ, जस्तै कि त मलाई अनफ्याक्टर्ड दिन्छ कि त मलाई फ्याक्टर्ड दिन्छ। यदि क्वेसनमा फ्याक्टर्ड एउटा हुन्छ,
7 होइन, 6 नम्बरको छ, 6 नम्बर।
सिक्समा पनि मोमेन्ट यो कति हो हाम्रो, के भनेको छ, find the area of reinforcement required if has to, यहाँ हेर यसमा रेसिस्ट अफ मोमेन्ट मात्रै भनेको छ होइन, मोमेन्ट मात्रै भनेको छ भने यो फ्याक्टर्ड छैन, यो हाम्रो एम मात्रै छ। यो हामीले यसलाई चाहिँ MU मा लिएर जानु पर्यो। MU बराबर कति भइदिन्छ, 1.5 इन्टु एम भइदिन्छ।
एम।
अब यस्तोको लागि चाहिँ हामीले युज गर्ने फर्मुला भनेको MU is equal to 0.87 FY AST वाला हो। यो वाला फर्मुला युज गर्नु, ASTD into 1 minus कति कति छ त्यो वाला फर्मुला युज गर्ने यसको लागि।
ल, अरू बाँकीको न्युमेरिकल चाहिँ हामीले भोलि गर्छौँ। डिजाइन पनि त्यस्तो खासै गाह्रो त छैन, जस्ट हामीले स्टेपहरू याद राख्नुपर्छ। अब स्टेप याद राख्ने पनि हल्का हल्का ट्रिक हुन्छ, त्यो ट्रिक चाहिँ बुझ्नु पर्यो। ट्रिक भन्दा पनि ट्रिक नै भनौँ न। यो जुन जेनरल डिजाइन प्रोसिजर छ हाम्रो सिङ्गली रेन्फोर्स्ड बिमको लागि, अब 6-7 वटा स्टेप छ यसको पनि। त्यो स्टेप याद राख्न चाहिँ केही केही कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। एउटा मात्रै कुरा पनि हामीले ध्यानमा राख्यौँ भने त्यहाँबाट सबै स्टेप हामीले आफैले पनि लेख्न सकिहाल्छौँ। र यसको न्युमेरिकल पनि हेर्छौँ हामीले डिजाइन गर्ने। ल, अनि अर्को कुरा चाहिँ मैले आज के इन्फर्म गराउनु पर्ने थियो भने चाहिँ मैले सुरुकै दिन तिमीहरूलाई एउटा कुरा के भनेको थिएँ भने हामीले 3 डेज डेमो क्लास राख्छौँ भनेर होइन। यो 3 डेज डेमो क्लास हामीले राख्छौँ भनेर अब 3 दिन त सकिहाल्यो, तर पनि आज हाम्रो डेमो क्लास नै चलिरहेछ। सो मैले के डिसाइड गरेको छु भने चाहिँ यो विकभरिलाई नै, यो हप्ताभरिलाई नै हामीले डेमो क्लास गर्नेछौँ, मतलब फ्राइडेसम्म डेमो क्लास गर्नेछौँ। र सन्डेबाट चाहिँ हाम्रो पेड क्लास सुरु भइहाल्छ। सन्डेबाट हाम्रो पेड क्लास सुरु भइहाल्छ। र सकेसम्म चाहिँ सबैजनाले के गर्नु भने अब हाम्रो क्लास कस्तो हुनेछ भन्ने कुरा सायद लगभग सबैलाई थाहा भइ नै सकेको छ होला। हामीले यही मिटबाट नै गर्छौँ र अहिले रिभिजन चलिरहेछ, त्यही भएर चाहिँ हामी एकदम डिटेलमा गइरहेको छैनौँ होइन। अब यो रिभिजन सके पछाडि चाहिँ हाम्रो के हुन्छ त एकदम डिटेलमा क्लास सुरु हुन्छ च्याप्टर 4बाट। सो सकेसम्म चाहिँ के गर्नु भने पेड क्लास जोइन गर्ने मन हुनेहरूले सबैले के गर्नु भने सन्डेभन्दा अगाडि नै सकेसम्म पेमेन्ट गरिदिनु। सो मोर ओभरली चाहिँ फ्राइडेसम्म भनौँ न हामीले। अनि यसले गर्दा चाहिँ के हुन्छ भने स्याटरडे मलाई म्यानेज गर्न सजिलो हुन्छ। अब स्याटरडे के गरिन्छ भने सबै अब जतिजनाले पेड गरिसकेको छौ सबैको इमेल एड्रेस सँगै पठाएर मलाई दिनु। मैले चाहिँ के गर्छु यही क्लासको लागि एड गर्नेछु इमेल, जसले गर्दा अब के हुन्छ भने लिङ्क सिधै इमेलमा पनि जान्छ, ग्रुपमा पनि जान्छ। अब त्यो मैले पटक पटक त्यहाँ गएर एड गरिराख्नु पर्दैन। सो एकैचोटिमा इमेल हालिदिएँ भने त्यो आफै लिङ्क जाने हो, आफै एड हुन्छन् त्यहाँ। र सन्डेबाट चाहिँ हामीले पेड क्लास सुरु गरिहाल्छौँ। र यो पेमेन्टको लागि चाहिँ हाम्रो ई सेवामा गर्दा हुन्छ, हाम्रो खल्तीमा पनि गर्दा हुन्छ, ब्याङ्क अकाउन्ट छ भने नेपाल ब्याङ्क लिमिटेडको अकाउन्टमा गर्दा भयो होइन। अब ई सेवाको लागि मैले क्युआर पनि पठाइदिन्छु ग्रुपमा, होइन भने नम्बर चाहियो भने 9825389924 यो नम्बरमा चाहिँ सेन्ड गरेर भइहाल्यो ई सेवामा गर्दा। अब खल्तीको लागि चाहिँ नम्बर एक्ज्याक्टली मलाई याद भएन, हेर्नुपर्छ मैले एकचोटि। र नेपाल ब्याङ्कको पनि म क्युआरहरू पठाइदिन्छु ग्रुपमा। अब कसरी पेमेन्ट गर्न सजिलो हुन्छ त्यो हिसाबले। र पेमेन्ट कस्तो छ भन्ने कुरा सायद सबैलाई थाहा नै छ होला। यदि एउटा मात्रै सब्जेक्ट छ भने हामीले 500 पर मन्थ, सरी 500 पर मन्थ गर्नु पर्यो र दुईटै सब्जेक्ट छ भने चाहिँ 800 पर मन्थ गर्नु पर्यो। ल, यति मात्रै इन्फर्मेसन आज मैले दिनुपर्ने थियो। र भोलि फेरि हामीले के गर्छौँ भने अब design of singly reinforced beam हामीले स्टार्ट गर्नेछौँ, सिङ्गली रेन्फोर्स्ड बिम स्टार्ट गर्नेछौँ। सो एकचोटि अब तिमीहरूको यो पढाइ भइसकेको छ भने आफैले हेरेर पनि आउनु। र जो यहाँ पहिले ट्युसन पढिसकेका छौँ हामीले एक महिना अगाडि, मेरो पुरानो विद्यार्थीहरू, तिमीहरूको नोटमा मैले लेखाइदिएको छु सबै थोक। सो त्यो नोट चाहिँ एकचोटि हेरेर आउनु यो डिजाइन गर्दा चाहिँ, ताकि फेरि गाह्रो नहोस् त्यति धेरै। हुन त म सबै कुरा भन्छु नै, तर हामीले रिभाइज गर्ने बेला चाहिँ त पुरै डिटेलमा त जाँदैनौँ, त्यही भएर चाहिँ आफैले पनि हेरेर आउँदा चाहिँ सजिलो हुन्छ है। केही छ सोध्नुपर्ने?
सर, यो हाम्रो क्लास 12को टेन सेट हुन्छ कि नै इन्जिनियरिङको लागि?
यसको सेटहरू खै को विद्यार्थीहरूसँग थियो अस्ति जस्तो लाग्छ मलाई, हाम्रो यतातिर चाहिँ आएको छैन अहिले। यसको सेट चाहिँ पाइन्छ होला, अस्मिताको थियो कि कसको थियो?
त्यो अस्मिताको त अनलाइन गरेको थियो एउटाले, एउटा मात्रै पेपर छ भन्दै थियो।
ए होइन, कति धेरै त्यहाँ राखेको थियो। एकजनाले मलाई क्वेसनहरू पनि पठाएको थियो फोटो खिचेर, त्यो ग्रेड इन्क्रिमेन्टको क्लास गर्दा युट्युबमा, अनि त्यतिखेर चाहिँ पठाएको थियो कि कसले हो।
ए।
र टेन सेट पढ्दा, किताबहरू पढ्दा चाहिँ एउटा कुरा के ध्यान दिने भने हाम्रो किताब जुन अहिले मार्केटमा चलिरहेछ नि, त्यो मार्केटको किताबहरूमा चाहिँ चाहिने भन्दा बेसी कुरा त्यहाँ हालिदिएको छ। सबै कुरा चाहिँ हामीले पढिराख्नु पर्दैन, एकचोटि सिलेबस हेर्ने, के के छ म्याच गर्ने अनि मात्रै पढ्ने त्यहाँ है।
होइन भने अब जति कुरा चाहिएको छ मैले यहाँ नोटमा हालिदिएको छु। अब त्यो नोट पनि अब यो ट्युसन पढाउँदै गर्दा चाहिँ मैले प्रोभाइड गर्छु सबै नै है। सो यहाँबाट पनि हेर्दा भयो। होइन अब आफै पढ्ने बानी छ भने पनि एकचोटि सिलेबस, बिना सिलेबसको त पढ्ने नै होइन। सबभन्दा पहिले काम तिमीहरूको हुन्छ सिलेबस डाउनलोड गर्ने, सक्यो भने चाहिँ प्रिन्ट गराइहाल्नु सिलेबस, चाहे जुन सब्जेक्ट हो किन नहोस्। र किताब पढ्दा चाहिँ त्यो सिलेबस हेरेर मात्रै पढ्ने हो, त्यो जथाभावी पढेर टाइम वेस्ट गर्न जरुरी छैन नि त।
हजुर।
ल, अझै कसैलाई केही डाउट छ भने भन है, नत्र म एन्ड गर्छु अहिले अब।